यो टावर जस्तो देखिने अनौठो वनस्पतिको नाम थाहा छ? नेपालको हिमाली क्षेत्रमा एउटा यस्तो दुर्लभ अनौठो फुल फुल्छ जसलाई चाहिँ स्थानीयहरूले केन्जो भनेर चिन्छन्। यो सुन्दरताको लागि मात्र होइन, यसको परम्परागत औषधीय गुण भएकोले यो एकदमै फेमस छ। पूर्वी नेपालको कञ्चनजङ्घा संरक्षण क्षेत्रभित्र रहेको तिम्लुङ पोखरीको वरिपरि बर्खायाममा एउटा अनौठो किसिमको वनस्पति फुल्छ जसलाई चाहिँ स्थानीयहरूले केन्जो वा पदमचाल नामले चिन्छन्। सामुद्रिक सतहबाट करिब 4300 मिटर माथि फुल्ने यो फुल हिमाली कठोर मौसममा पनि बाँच्न सक्ने अद्भुत क्षमता राख्छ। यसको आकर्षक बनावटको कारण हरेक वर्ष ट्रेकर र फोटोग्राफरहरू यसको एक झलक पाउनको लागि त्यहाँ पुग्छन्। स्थानीय समुदायमा यसको केही भागलाई परम्परागत रूपमा शरीरको थकान कम गर्न वा घाउ चोट लागेको बेला र चिसो सम्बन्धी रोगको लागि प्रयोग गर्छन्। तर यो प्रयोगहरू सबै पूर्ण रूपमा वैज्ञानिक रूपमा चाहिँ प्रमाणित भइसकेको चाहिँ छैन। यही कारणले यो वनस्पति केवल सुन्दरताको लागि मात्र होइन, यो त हिमाली संस्कृति, जैविक विविधता र स्थानीय ज्ञानको प्रतीक हो। र याद राख्नुहोस्, यो कञ्चनजङ्घा संरक्षण क्षेत्रभित्र पाइने एक दुर्लभ वनस्पति भएको कारण यसलाई टिप्न वा नष्ट गर्न कानुन विपरीत हुन्छ। प्रकृतिले दिएको यो अनमोल सम्पदालाई बचाउँ ताकि भावी पुस्ताले पनि तिम्लुङ पोखरी वरिपरि फुल्ने यो केन्जोलाई आफ्नै आँखाले देख्न सकोस्। यदि तपाईँलाई यो वनस्पतिको बारेमा थाहा थियो भने यो भिडियो लाइक गर्न सक्नुहुन्छ र थाहा नभएका साथी समक्ष यो भिडियो पुर्याउन सक्नुहुन्छ। र अर्को कुरा, यो श्रावण भदौ भनेको केन्जो फुल फुल्ने एकदमै पर्फेक्ट समय हो।